नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु आज पनि। र आजको टप 5 न्युजहरूमा चाहिँ हामी हाम्रो क्षेत्रमा अहिले घडी के के घटनाहरू घटिरहेको छ त्यो सम्बन्धी तपाईहरुलाई जानकारी दिनेछु। आज यो हाम्रो नयाँ सेटअपमा तपाईहरुले हामीलाई देख्नुहुँदैछ। र अब सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई सधैँको जस्तै एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुले हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईहरुको मोटिभेसनले चाहिँ हामीलाई काम गर्ने ऊर्जा मिल्छ। र अब चाहिँ न्युजहरूपट्टि जान चाहन्छु। र पहिलो न्युज चाहिँ रहेको छ, अहिले घडी हाम्रो सिलगढीको सिटी सेन्टरमा चाहिँ 3 दिवसीय एउटा हिमालयन फोक फेस्टिभल चलिरहेको छ। र यो फोक फेस्टिभलमा चाहिँ विशेष गरी हिमाली भेगमा बस्ने मानिसहरूको कल्चर, उहाँको ट्रेडिसन, भाषा, संस्कृतिलाई बचाउनको लागि चाहिँ यो फेस्टिभल विशेष गरी अर्गनाइज गरेको खबर प्राप्त भएको छ। र यो फेस्टिभल अर्गनाइज चाहिँ वर्णमाला परिवार कालिम्पोङद्वारा गरिएको हो। यो कार्यक्रममा चाहिँ आजको दिनमा चाहिँ सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यू आउनुभएको थियो र उहाँ त्यहाँ पुगेपछि उहाँको एकदमै भव्य तरिकाले त्यहाँनिर स्वागत गरियो र स्वागत सँगसँगै त्यसपछि उहाँले यो कार्यक्रमलाई सम्बोधन गर्दै केही उहाँको वक्तव्यहरू राख्नुभएको छ। र आउनुहोस्, त्यो उहाँको वक्तव्यहरू हामी पनि एकचोटि सुनौँ।
Ladies and gentlemen, for your kind information, हाम्रो आजको मुख्य अतिथि आदरणीय सम्माननीय हाम्रो अति नै प्यारो मुख्यमन्त्री all the way from Sikkim आउनु हुँदैछ। उहाँको स्वागतमा हाम्रा सम्पूर्ण टिम जमर्को कसेर उभिसक्नुभएका छन् भने अब उहाँको आगमन हुन साथ हामी कार्यक्रमको पनि आरम्भ गर्नेछौँ।
निलम गुरुङ, जो नेपाल पोइट आइडल बनिसकेकी छिन्, उहाँलाई म आफ्नो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। वर्णमाला परिवार कालिम्पोङको तत्वावधानमा सम्पन्न 3 दिवसीय हिमालयन फोक फेस्टिभल 2025 को अवसरमा उपस्थित सिक्किम सरकारका माननीय सल्लाहकार, पूर्व मन्त्री एवं माननीय विधायक श्री बीएस पन्ज्यू, उपस्थित फाँसीदेवा समष्टिका माननीय विधायक आदरणीय श्री दुर्गा मुर्मुज्यू, जो यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित दार्जिलिङ समष्टिका माननीय विधायक आदरणीय श्री निरज जिम्बाज्यू, उपस्थित अनरेबल काउन्सिलर फियाङ कन्स्टिट्युएन्सी लादाख श्री तुन्दुप नर्बुज्यू, जो वहाँ उपस्थित हुनुहुन्छ, मैं आपको आंतरिक हृदय से स्वागत गर्न चाहता हूँ। उपस्थित अनि अभिनन्दित वरिष्ठ फिल्म निर्माता, निर्देशक, समाजसेवी साथै यक्षम बेभरेज लिमिटेडका निर्देशक आदरणीय श्री उगेन छोपेलज्यू, उत्तर बङ्गाल विश्वविद्यालयकी रेजिस्ट्रार आदरणीय डाक्टर निपुर दासज्यू, अनि देवाशिष मोतेसँग मेरो एउटा कार्यक्रमपछि उहाँसँग मेरो भेटघाट भयो। सिक्किमको एउटा कार्यक्रममा उहाँले मञ्चमा दुई चारवटा उहाँको प्रस्तुतिहरू उहाँले प्रस्तुत गर्नुभयो। त्यसमा विशेष गरेर सिक्किम सरकारको शिक्षा विभाग अन्तर्गत प्राइमेरी स्कुल यानि प्री प्राइमेरी स्कुलमा वर्णमाला परिवारबाट प्रस्तुत गरेको विभिन्न पुस्तकहरू, एनिमेसनहरू जो आज सिक्किम सरकारले अनुमोदन गरेर आज सिक्किमका सम्पूर्ण सरकारी विद्यालयहरूमा पढाइँदैछ, त्यसको विशेष गरेर उहाँले प्रस्तुति गर्नुभएको थियो। अनि त्यसपछि उहाँले एउटा विशेष गरेर पर्यावरण विषयमा, इन्भाइरोमेन्ट विषयमा उहाँले जुन प्रस्तुति दिनुभयो, त्यसैपछि उहाँसँग मेरो एउटा गहिरो सम्बन्ध भयो। र पछिबाट उहाँले यो कार्यक्रम 3 दिवसीय हिमालयन फोक फेस्टिभल 2025 हामी सिलगढीमा आयोजना गरिरहेका छौँ, गर्न गइरहेका छौँ र सिक्किम सरकारको पनि विचार म जान्न चाहन्छु भनेर उहाँले मलाई भेट्नुभयो मेरो आफ्नो सरकारी वासस्थानमा। त्यसपछि उहाँबाट मैले धेरै कुराहरू बुझेपछि अहिलेको 21औँ युग, यानि यो युग भनेको कम्प्युटरको जमाना हो, सोसियल मिडियाको जमाना हो, डिजिटलको जमाना हो, गुगल्सको जमाना हो। यानि अहिलेको समय भनेको हामीले संसारमा नै, संसारलाई आफ्नो गोजीमा नै बोकेर हिँड्छौँ। अनि अहिलेको युग भनेको आफ्नो चिजहरूभन्दा अरू चिजहरूमा बेसी हामी आकर्षित पनि हुन्छौँ। आज हेर्नुहोस्, यति एउटा म ऐतिहासिक कार्यक्रम नै भन्छु, यो पहिलोपल्ट यो भेगमा सिलगढीको सिटी सेन्टरको प्राङ्गणमा विशेष गरेर इन्डिजिनियस जनजातिहरूको singing competition, online singing competition प्रतियोगिता गरेर, कम्पिटिसन गराएर प्रस्तुति पनि गर्नु भनेको अहिलेको समयमा यो कुरा फलामको चिउरा चपाउनु जस्तै हो। किनभनेदेखि अहिले हाम्रो भाषा, रीतिथिति, संस्कारलाई प्राय प्राय सबैजनाले नै भुलेको जस्तो लाग्छ। म भुल्यो भनेर भन्न चाहन्न, तर भुले जस्तो लाग्छ। र आजकै कार्यक्रम यदि हामीले यहाँनिर वेस्टर्न कल्चर प्रस्तुति हो, यहाँ आज सिटी सेन्टरमा 11 तारिक 2025, जनवरी 2025 मा चाहिँ वेस्टर्न कल्चरको प्रस्तुति हुँदैछ भनेर मात्रै सोसियल मिडियामा प्रचार प्रसार नगरिकन सोसियल मिडियामा मात्रै यदि हामीले लोड गर्नु, अपलोड गर्नु हो भने यहाँ भिड थाम्नु नसक्नुहुन्थ्यो होला। तर आजको यो प्रस्तुति भनेको हाम्रो आफ्नो जातीय संस्कृति, वेशभूषा, भाषा अनि लुप्त हुँदै गएको, हराउँदै गएको जातिहरूको भाषा संस्कृतिलाई संरक्षण गर्ने एउटा ठुलो कोसिस हो, वर्णमाला परिवारको ठुलो कोसिस हो। अनि त्यसले गर्दाखेरि आजको जुन जमघट भनेको कम जमघट छ। र आज जति पनि यस कार्यक्रममा आउनुभएको छ, उहाँहरू सबैजना होइन सिटी सेन्टरमा यो कार्यक्रम हुँदै रहेछ, हिमालयन फोक फेस्टिभल हुँदैछ, हेर्न जाउँ न त, हेरिहालौँ भनेर तपाईँहरू आउनुभएको होइन। तर तपाईँहरू जति पनि आउनुभएको छ यस कार्यक्रममा, तपाईँहरू मनभित्रबाटै आउनुभएको छ, मनले आउनुभएको छ। तपाईँहरूको मनमा के छ भन्दाखेरि होइन हौ, साँच्चै हामीले हाम्रो भाषा भुलेर जाँदैछ, हामीले हाम्रो वेशभूषा पनि लगाउन लजाउँदैछ, हाम्रो संस्कारहरूलाई हामी भुल्दैछौँ। होइन, यसलाई हामी जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ, यसको के अरे संरक्षण गर्नुपर्छ भन्ने विचारले तपाईँहरू आउनुभएको हो। अनि कुनै पनि कामहरू भनिन्छ नि, धेरै मान्छेहरूको जमघटबाट सुरु हुँदैन। कुनै पनि राम्रो काम हुनु हो भने कम जनसङ्ख्याबाट नै सुरु भएर बृहत रूप लिन्छ।
ओके, अब दोस्रो खबर, आजको दोस्रो खबर चाहिँ रहेको छ, आज GNLF Sonada टुङ समष्टिको चाहिँ एउटा सभा सम्पन्न भएको छ र यो सभामा चाहिँ विशेष गरी खरसाङ ब्रान्चको कमिटीको चाहिँ अध्यक्ष निमा लामाज्यू त्यहाँ उपस्थित थिए र यो कार्यक्रम चाहिँ टुङ क्षेत्रको पार्टी अफिसमा चाहिँ भएको थियो र यस मिटिङमा चाहिँ उहाँहरूले आगामी दिनहरूको चर्चा पनि गर्नुभयो र सङ्गठनलाई अगाडि बढाउने कुराहरू पनि गर्नुभयो र साथसाथमा आउँदो माघे सङ्क्रान्तिमा चाहिँ जुन सुभाष घिसिङज्यूको शालिग निर्माण हुने कार्य छ मन्जु पार्कमा, त्यस विषयमा पनि छलफल गर्नुभयो। र अब यो सभाको विषयमा पार्टीको मिडिया सेल प्रभारी दिनेश साम्पाङज्यूले अरू के भन्नुहुन्छ, आउनुहोस् हामी एकचोटि सुनौँ।
नमस्ते, जय गोर्खा। विशेष सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट। र आज स्थानीय आइटिआई निवासी श्री बलराम छेत्रीको निवास स्थानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अनि खरसाङ ब्रान्चका प्रतिनिधिहरू लिएर एउटा संयुक्त सभा आयोजन गरियो र विशेष आजको सभामा जेएनएलएफ पार्टीको साङ्गठनिक विस्तारको निम्ति जुन चर्चा गरियो र आउने दिनहरूमा यसरी नै समष्टिको विभिन्न शाखा प्रशाखाहरूमा समष्टिका प्रतिनिधिहरू, खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरू गएर यस्तै मिटिङहरू गरेर धेरै कुराहरूमा हाम्रा ग्रासरुटका आम मानिसलाई जानकारी गराउने एउटा निर्णय लियो। र विशेष अहिले घरी जुन त्रिपक्षीय वार्ताको कुरा अघि आएको छ र यो जुन त्रिपक्षीय वार्ता हुने जुन कुरा छ यसलाई आजको सभाले एकदमै स्वागत जनाएको छ र अब आउने जुन त्रिपक्षीय वार्ता हुन्छ त्यो एकदमै फलदायी भएर जाओस् भन्ने यस सभाले आज शुभकामना पनि व्यक्त गरेको छ। र साथसाथै अब भारत सरकारले गोर्खा जातिको अगाडि केही कुरो पनि पस्केर अघि राखिदिन्छ, त्यसको विरोध नगरेर त्यसलाई एउटा मन्थन गरेर यसले यदि जातिको र हाम्रो क्षेत्रको विकास गर्छ र भोलिको दिनमा हाम्रो जुन मुद्दाहरू छ त्यो मुद्दालाई अझ टेवा दिन्छ भने यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र विगतमा पनि यसरी नै आपा सुभाष घिसिङले ल्याइदिएको जुन व्यवस्था थियो छैटौँ अनुसूचीको, त्यसको विरोध गर्दा आज पहाड र हाम्रो जातिको कुन हालत भएको छ त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। र अब साथै आउने जुन 14 तारिक माघे सङ्क्रान्ति छ, यो माघे सङ्क्रान्तिको दिन पनि हाम्रो जुन मन्जु पार्कमा जहाँ आपा सुभाष घिसिङको समाधि निर्माण कार्य भइरहेको छ त्यहाँ गएर विधिवत तरिकाले यो माघे सङ्क्रान्ति मनाउने हामी यहाँबाट सबैलाई आह्वान गर्छौँ। र अब जुन त्रिपक्षीय वार्तामा अघि मैले भने जे कुरो अगाडि आएर पस्केर दिन्छ त्यो हामीले विरोध नगरेर त्यसको मन्थन गरेर त्यसलाई सहर्ष स्वीकार गर्ने यहाँबाट हामी आह्वान गर्छौँ।
ओके, अब तेस्रो खबर चाहिँ रहेको छ, आज हाम्रो दार्जिलिङ क्षेत्रको एमपी राजु विष्टज्यू चाहिँ श्री लक्ष्मी वेङ्कटेश मन्दिरमा चलिरहेको श्रीमद् भगवत कथा महोत्सवमा पुगेका थिए र यस महोत्सवमा उहाँ आज थर्ड डे पुग्नु भएको छ। 3 दिवसीय यो श्रीमद् भगवत महोत्सव चलिरहेको थियो र यो चाहिँ मिलन मोड चम्पासरी सिलगढीमा चलिरहेको थियो र यसको अर्गनाइजर चाहिँ हुनुहुन्छ श्री लक्ष्मी वेङ्कटेश मन्दिर। र राजु विष्टज्यूले यो कार्यक्रममा आउनु पाउँदाखेरि एकदमै भाग्यशाली सम्झन्छु आफूलाई र मैले पुनर्जन्ममा केही कर्म गरेको थियो होला र त्यसै कारणले आज यो कार्यक्रममा जोड्न पाएँ भनेर पनि भन्नुभयो। अरू उहाँले यो कार्यक्रमलाई सम्बोधन गर्दै के के भन्नुभयो एकचोटि सुन्नुहोस्।
र आयोजक समितिका अध्यक्ष श्रीमान रोहित शिवाकोटीज्यू, सचिव दीपक न्यौपानेज्यू लगायत सम्पूर्ण वरिष्ठ महानुभावलाई म गोर्खे सलाम टक्राउन चाहन्छु। र मेरा लागि पवित्र दिन, भगवानको दर्शन गर्ने मौका पाए र भगवान स्वरूप मेरा जनता, मेरा आफन्तको आशीर्वाद लिने पनि यो अवसर मैले पाएँ, त्यसका लागि म धेरै आभारी छु। र आयोजक समितिका सम्पूर्ण सदस्यगण, अध्यक्ष, सचिव लगायत सबै सबै सदस्यगणलाई धन्यवाद टक्राउन चाहन्छु। सायद कुनै जन्ममा मेरो हातबाट राम्रो काम भएको थियो होला र मैले अघि पनि भने, भगवान स्वरूप मेरा जनता, मेरा आफन्त र भगवान स्वरूप जनताको नेतृत्व गर्ने जुन अवसर मैले पाएँ, यो अहिलेको जन्ममा त मैले त्यस्तो केही ख्याति पाउने र त्यस्तो केही आशीर्वाद पाउने कार्य गरेको छुइनँ, तर कुनै पूर्व जन्ममा सायद राम्रो काम भएको थियो होला र तपाईहरू जस्तो पवित्र व्यक्ति र यस पवित्र हिमालको गोदमा बसेको ठाउँको नेतृत्व गर्ने मैले अवसर पाएँ। र म बारम्बार मलाई एउटै कुरो लाग्छ, तपाईको सेवा गर्ने अगर मैले मौका पाएँ भने म बारम्बार यही ठान्छु, मेरो जनताको सेवा मतलब मेरा भगवानको सेवा। र अब यो राजनीतिक मञ्च होइन, बेसी कुरा म तन्काउँदिनँ, तर गीता पाठदेखि पवित्र कथाका हामीहरू यहाँ आशीर्वाद लिने हामीहरूले यो अवसर पाएका छौँ। र भागवत गीता एउटा कुनै धार्मिक ग्रन्थ मात्रै म भन्दिनँ, किनभने यति सरल, यति प्र्याक्टिकल, यो हामीहरूको जीवनको सबै काममा, सबै व्यवहारमा मार्गदर्शन गर्ने एउटा अमूल्य यो एउटा रत्न हो।
र अब चौथो खबर चाहिँ बेला बखतमा सिटी सेन्टर, सिलगढीको सिटी सेन्टर अलिकति बदनाम हुने गर्छ बेला बखतमा। त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ मसाज पार्लर अनि स्पाले गर्दाखेरि। यसपटक पनि मतिगढा पुलिसले हिजो सिटी सेन्टरको एउटा तल्लो फ्लोरमा रहेको मसाज पार्लर अनि स्पामा छापा मार्दाखेरि चाहिँ त्यहाँनिर दुई महिला अनि एक पुरुषलाई अलिकति नराम्रो स्थितिमा भेटेपछि उहाँहरूले ती महिलाहरू अनि पुरुषलाई पक्राउ गरेको छ र आज ती दुवै महिला अनि एक पुरुषलाई कोर्टमा पेश गरेको खबर प्राप्त भएको छ। र यसरी हाम्रो सहरहरूमा यस्तो कार्यहरू हुँदाखेरि पुलिस एक्टिभ भएको धेरै नै राम्रो हो। र अब पाँचौँ अनि अन्तिम खबर, आजको पाँचौँ अनि अन्तिम खबर चाहिँ रहेको छ पूर्व JNWO की अध्यक्ष एवं वर्तमान जनचेतना सङ्घर्ष समितिको अध्यक्ष मन्जिला तामाङ, जो चाहिँ GNLF को भातृ सङ्गठन हो यो जनचेतना सङ्घर्ष समिति चाहिँ, त्यसको अध्यक्ष मन्जिला तामाङज्यू चाहिँ आफ्नो पुरै टोली सँगसँगै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आजबाट सामेल भएको खबर प्राप्त भएको छ। धेरै वर्षदेखि उहाँले GNLF आफ्नो सपोर्ट, आफ्नो सहयोग र आफू GNLF भित्र रहेर काम गरे तापनि अब उसो भने GNLF पार्टीलाई त्याग्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर प्राप्त भएको छ। यही पार्टीको चाहिँ 42 नम्बर समष्टि अन्तर्गत समलबोङ ग्राम पञ्चायतको विभिन्न ठाउँहरूमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवाहरूले पार्टीको झन्डा लगाउने कार्यक्रम गरिएको पनि आज देखियो। र यस्तै प्रकारले झन्डा लाउने कार्यक्रम र पार्टीमा आउने चलन चलिरहेको छ चारैपट्टि। यसो हेर्दाखेरि सबै मानिसहरू अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा नै धेरै आशाहरू देखिरहेको छ जस्तो भइरहेको छ। अब टप 5 न्युजहरू चाहिँ यहीहरू थियो। अब बाँकी रह्यो हाम्रो बोनसहरू। अब बोनसको कुरा गर्दाखेरि पहिलो बोनस चाहिँ छ खरसाङवासीको लागि एउटा खुसीको खबर। धेरै वर्षदेखि खरसाङमा कार्यक्रमहरू या फेस्टिभल्सहरू एकदमै हुनु बन्द भइसकेको थियो। हामी देख्छौँ कालिम्पोङमा, मिरिकमा, दार्जिलिङमा धेरै फेस्टिभल्सहरू भएको देख्छौँ। हामी गाउँ बस्तीमा पनि धेरै फेस्टिभल्सहरू भएको देख्छौँ। तर प्रश्न चिन्ह आउँथ्यो खरसाङमा किन छैन भनेर। तर अब भने चाहिँ खरसाङवासीको लागि एकदमै खुसीको खबर छ। खरसाङमा the white orchid festival हुनेवाला छ, जुन चाहिँ खरसाङको मन्टिभियट ग्राउन्डमा हुने भनिएको छ। यो कार्यक्रम चाहिँ, यो फेस्टिभल चाहिँ 24 जनवरीदेखि 26 जनवरीसम्म 3 दिने कार्यक्रम हुनेछ र यसको अरू बाँकी डिटेल्सहरू चाहिँ 1-2 दिनपछि आउने भनेर पनि भनिएको छ। र अब यो the white orchid फेस्टिभलको लागि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, कमेन्टमा हामीलाई लेख्नुहोला। र अब दोस्रो बोनस चाहिँ तल सिलगढीमा अघि भनेको जस्तै चलिरहेको हिमालयन फोक फेस्टिभलमा चाहिँ आज कालिम्पोङको वरिष्ठ व्यक्तित्व एवं पोलिटिकल लिडर हर्कबहादुर छेत्री पनि आउनुभएको थियो र उहाँले यस कार्यक्रमलाई सम्बोधन गर्दै के भने, आउनुहोस् एकचोटि सुनौँ।
1933 में नेहरू जी इलाहाबाद के नैनी जेल में थे। 14 तारीख जनवरी, और इतना ठंड था कि 10-11 बजे उठकर भी लोग मुंह नहीं धो पाते थे। ऐसे वक्त में सुबह 3 बजे नेहरू को एक आवाज सुनाई दिया कि दूर कहीं पर कोई कीर्तन गा रहा है, भजन गा रहा है, डांस कर रहा है। और नैनी उस जेल की खिड़की से उन्होंने झांका तो देखा कि एक लंबी कतार में लोग गाना गाते हुए, नाचते हुए, झूमते हुए जा रहे हैं गंगा स्नान करने के लिए। अब सोचिए, जो मुंह नहीं धो पाते 11 बजे के वक्त तक, वो 3 बजे नहाने के लिए जा रहे हैं नाचते गाते। तो तब नेहरू ने सोचा था, ये क्यों संभव है? क्योंकि मकर स्नान करने से मुक्ति मिल जाती है। You get salvation if you take a dip in the holy river Ganges on Makar Sankranti. That was the belief of the people. तो ये विश्वास, ये संस्कृति का जो विश्वास था, वो क्या नहीं कर सकता। तब नेहरू ने सोचा था, अगर ये विश्वास देश की आजादी के आंदोलन में मैं डाल पाता हूं तो कोई भी शक्ति हमारी देश की आजादी को रोक नहीं पाएगी। एक विश्वास, आत्मविश्वास नेहरू को मिला था मकर संक्रांति में। Let me end with one beautiful poem by a famous Russian poet who was awarded Nobel Prize in 1985, Joseph Brodsky. What he had said is, death renders us all alike. मरने के बाद तो हम सब धूल बन जाएंगे, मिट्टी बन जाएंगे, कोई रंग नहीं रहेगी हमारी। Death renders us all alike, so in life let us be various. और वही वैरायटी आज यहाँ देखने को मिला। So I must congratulate this organization, this people who are behind this program, who made it a success, and I wish them all luck, and whatever we can contribute from our side, Devashish is always there, he's a very good friend of mine. So we will always be there behind you. Thank you very much.
र अब आजको अन्तिम बोनस चाहिँ छ, संसारमा 14वटा 8000 मिटर्सभन्दा अग्लो हिमालहरू रहेको छ र ती 8000 मिटर्सभन्दा अग्लो 14वटा हिमाल नै चढ्न सफल बनेकी छन् दावा याङजुम शेर्पा। नेपालको दावा याङजुम शेर्पा चाहिँ पहिलो नेपाली महिला बन्न सफल भएको छ, जसले चाहिँ 14वटा नै 8000 मिटर्सभन्दा माथिको हिमाल चढ्न सफल हुनुभएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। र यहाँबाट हामीले के पनि शिक्षा पाउँछौँ भन्दाखेरि वुमेन्स can do anything हो, एकदम एम्पावरमेन्ट, वुमेन एम्पावरमेन्ट चाहिँ यसलाई भनिन्छ। र यहाँबाट हामीले इन्सपिरेसन लिन पनि सक्छ धेरै महिला दिदीबहिनीहरूले। र योहरू चाहिँ थियो आजको टप 5 न्युज अनि केही बोनस न्युजहरू। आशा छ यो न्युजहरूले चाहिँ तपाईँहरूले हाम्रो क्षेत्रको बारेमा केही ज्ञानहरू अवश्य पाउनुभयो होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर मोटिभेट गर्न सक्नुहुनेछ। र अब अर्को भिडियोमा अर्को न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजको लागि छुट्टिन चाहन्छु। Thank you so much.